सांस्कृतिक उत्थान र सभ्यताका कुराहरू गरिरहँदा राज्य पक्षबाट हामीलाई विभिन्न धरपकडहरू हुने गर्थे र यो क्षेत्रमा हाम्रो किराँतीहरूको सघन बस्ती, किराँतीहरूको बहुलता, किराँत धर्म, किराँत जातिहरूको ठाउँ, थाक थलो र किराँतीहरूको अग्रज हरूको जन्मथलो र युग पूर्व पुरुषहरूको पनि जन्मथलो यो र त्यसैसँग सम्बद्ध यो ठाउँलाई, यो थलोलाई एउटा कर्मभूमि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङहरूले पनि बनाउनु भएको थियो। त्यो बनाउनमा पनि यो एउटा पूर्वी कर्णाली अघि भने यो राज्यको संयन्त्रभन्दा बाहिर राज्यसँग लुकेर, राज्यसँग गोप्य रहेर आफ्नो धर्म, संस्कार, संस्कृति र सभ्यताको कुरा गर्न अनुकूल ततिखेर थियो होला। त्यसैले यो क्षेत्रलाई गुरुज्यूले यो ठाउँलाई कर्मभूमि, कर्मथलो बनाउनु भएको छ र यो त्यसरी नै स्थापित हुँदै आएको ठाउँ हो र अहिले यो स्टेजमा आइपुगेको छ। र यी सम्पूर्ण कुराहरूलाई अहिले यतिखेर उभिएर सम्झँदाखेरि हामीलाई धेरै दुःख लाग्छ। हामी आदिवासी जनजातिहरू धेरै विभेदमा थिएछौँ, विभिन्न विभेद र उत्पीडनबाट हामी कसिएका थिएछौँ, मिचिएका थिएछौँ, हामी दबावमा थिएछौँ। हामी खुलेर एउटा म यो देशको नागरिक हुँ, यो देशको म स्वच्छ इमान्दार नागरिक हुँ भनेर गर्व मान्ने ठाउँ हिजो थिएन रहेछ। यस परिस्थितिसँग हामी गुज्रदै यो स्थानमा आएका छौँ। हामी आदिवासी जनजातिहरू अघि पनि धेरै कुराहरू आइसकेका छौँ। विभिन्न आन्दोलनहरूमा, विभिन्न जनयुद्धहरूमा, विभिन्न जनआन्दोलनहरूमा सहभागिता हुँदै आयौँ। हाम्रा मुक्तिका लागि, हाम्रा अधिकारका लागि लड्दै आयौँ। लड्दै लड्दै आउँदा आज यो स्थानमा आइपुगेका छौँ। देशमा ठुलो परिवर्तन आएको छ। यो परिवर्तन सिङ्गो हामी आदिवासी जनजातिहरूको बलिदानबाट प्राप्त भएको छ। हरेक आन्दोलनहरूमा नेतृत्व जसले गरे पनि त्यो नेतृत्वमा, त्यो आन्दोलनहरूमा हाम्रो आदिवासी जनजातिहरूको ठुलो लगानी छ र त्यो लगानीको सफलता स्वरूप अहिले मुलुकले नयाँ संविधान पाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आज पाएका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले पाएका छौँ। यो संविधानले प्रत्यायोजन गरेको अधिकारहरूलाई प्रयोग गर्दै हामी आदिवासी जनजातिहरूको हक र अधिकारलाई सुनिश्चितता गराउने अहिले दर्बिलो समय आएको छ। किनभने अहिले संविधानको कार्यान्वयनको चरण छ। यो संविधानको कार्यान्वयन चरणमा विभिन्न संविधानको परिधिभित्र रहेर विभिन्न कानुनहरू निर्माण गर्ने क्रम छ। यस सन्दर्भमा हामी आदिवासी जनजाति सचेत सङ्घ संस्था र पत्रकार साथीहरू, विद्वान मित्रहरू, आदिवासी जनजाति चिन्तकहरू यतिखेर खबरदारीका साथ बस्नुपर्ने मैले समय ठानेको छु। संविधानले प्रदान गरेको अधिकारहरूलाई कटौती गरेर अहिलेको राज्य सञ्चालकहरूले कुनै कानुनहरू निर्माण गरे भने उतिखेर हामीले खबरदारी गर्नु आवश्यक छ, जरुर छ। जसको लागि यहाँ मिडियाकर्मीहरू, हाम्रा आदिवासी जनजाति सम्बद्ध पत्रकार साथीहरू हुनुहुन्छ। यहाँहरूले अघि पनि कुरा आइ उठे, यहाँहरूले बम पड्काउने होइन, बन्दुक पड्काउने होइन, गोला बारुद पड्काउने होइन, यहाँहरू बम, एटम बम भन्दा पनि खतरनाक यहाँहरूको हातमा कलम छ, कलम चलाउनु हुनेछ। यहाँहरू त्यस्तो दर्बिलो ठाउँमा हुनुहुन्छ।
र यहाँहरूले त्यो काम कर्तव्य भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। र थोरै हाम्रो वडा र गाउँपालिकाको विषयलाई म जोड्न चाहन्छु। यहाँ अघि पनि उठे, स्थानीय भाषालाई कामकाजी भाषा बनाएर अगाडि बढ्नुभएको छ भनेर यहाँहरूले बधाई शुभकामना दिनुभएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीले अभ्यास गर्न खोजेको कुरा र हामीले अगाडि बढाएको कुरा के हो त भन्दा अहिले हरेक नागरिकहरूले, यहाँको नागरिकले मात्र होइन, देशैभरिको नागरिकहरूले सम्मान खोजेको छ, आफ्नो अपनत्व खोजेको छ, आफ्नो पहिचान खोजेको छ, आफ्नो अस्तित्व खोजेको छ। यो परिप्रेक्ष्यमा हामी माङ्सेबुङ गाउँपालिकाको जनप्रतिनिधिहरू धेरै अगाडिदेखि जतिखेर निर्वाचित भयौँ र निर्वाचित भएर स्थानीय तह, स्थानीय सरकार सदन चल्दादेखि यो विषयमा चिन्तित हुँदै विभिन्न छलफल बहसहरू गर्दै आयौँ र गर्दै जाँदा आज 1-1.5 वर्षको समय पिरियड बितिरहँदाखेरि हामी यो स्टेजसम्म आइपुग्यौँ कि हरेक स्थानीय तहले अथवा हाम्रो माङ्सेबुङ गाउँपालिकाले जातीय बहुसङ्ख्याको आधारमा कामकाजी भाषा तोकेर जाँदा व्यावहारिक हुन्छ र विभिन्न जाति र विभिन्न धर्म र विभिन्न सम्प्रदायहरूले प्रयोग गर्ने लिपिहरूलाई राष्ट्रिय सूचीमा सूचीकृत भएको लिपिहरूलाई डेटाको आधारमा मान्यता प्रदान गरेर जाँदाखेरि विवाद हुँदैन, त्यो न्यायोचित हुन्छ भन्ने बुझाइ र त्यो अभ्यासलाई हामीले अगाडि सारेर मेरो वार्ड माङ्सेबुङ 5 वडा नम्बर 5 ले चाहिँ यहाँको जातीय बहुल्यताको आधारमा यहाँको बहुसङ्ख्यामा रहेको किराँत लिम्बू भाषालाई वडाको सरकारी कामकाजीको भाषाको रूपमा प्रयोग गर्ने घोषणा हामीले मङ्सिर 13 गते गरेका छौँ। र हाम्रो बुझाइ र हाम्रो अभ्यास के हो भने कम्तीमा हाम्रो नागरिकलाई स्वाभिमानी नागरिक बनाउनु पर्छ भने हाम्रो स्थानीय नागरिकहरूले बोल्ने भाषालाई कामकाजी भाषा बनाउन, सरकारी कामकाजी भाषा बनाउन आवश्यक छ। त्यो बनाइनुपर्छ। किन संविधानले सबै नेपालमा बोलिने मातृभाषाहरूलाई सरकारी भाषा भनेर मान्यता प्रदान गरेको छ र त्यो गरिनु किन पनि आवश्यक छ भने हाम्रा नागरिकहरू त्यस्ता नागरिकहरू छन् जहाँ आफ्नो समस्या, आफ्ना गुनासा, आफ्ना अन्याय, आफू अन्यायमा परेका कार्यालयबाट लिने सेवा सुविधाहरू उसले खस नेपाली भाषामा जान्दैन। उसले कार्यालयमा गएर न्याय माग्न, कार्यालयमा गएर आफ्नो गुनासा राख्न, कार्यालयबाट लिने सेवा सुविधा राख्न उसको मातृभाषामा मात्रै सक्छ। त्यो मेरो निर्वाचित भएर एक वर्षको पिरियडमा मैले त्यो महसुस गरेको छु। सामान्य सम्झौँ, सामाजिक सुरक्षा भत्ता लिन जाने हाम्रा आमा दिदीबहिनीहरू, बाजे कोपाहरूले आफ्नो भाषामा मात्रै आफ्नो समस्या राख्न सक्नुहुन्छ। उसले खस नेपाली भाषामा सक्दैन। हाम्रा कर्मचारीहरू आफ्नो यहाँका स्थानीय मातृभाषा बुझ्नेहरू छैनन्, होइन? त्यसो भएको हुँदाखेरि स्थानीय भाषालाई सरकारी कामकाजी भाषा कम्तीमा बनायौँ भने उनीहरूले आफ्नै भाषामा समस्या राख्छन् र त्यो उनले बोलेका स्थानीय भाषालाई दोभाषी कर्मचारीले ट्रान्सलेट गरेर उनले मागेका चिज हामी कार्यालयले सुविधा दिन सक्छौँ भन्ने हाम्रो बुझाइ।